ल केटा हो, तालचोक आउँदा आउँदा तेल सकेर फेरि भाइलाई बोलाएर अनि ट्याक्क तेल हाल्दा अब दोकानतिर फाँडी। दादा फेरि नयाँ हेयर स्टाइलमा छ फेरि आजकल, आइज कपाल सपाल काटेर चिक्ना भएको म अहिले। अब दोकानतिर जान्छु केटा हो, केटा हो, बाटोमा भेटौँ न टक्क पारामा। लाग्यो केटा हो दोकानतिर। मेरो फेरि हात चलाउनु भएन, अस्ति फुटसल खेल्दाखेरि हात फ्र्याक्चर भयो, त्यही भएर बिस्तारै बिस्तारै जान्छु म। त्यहाँ बाटोमा प्रतिभाको भाइहरू देखिन्छ, भेट्यो भने म कसैलाई लैदिन्छु, यस्तो गफ हान्दै गएको। यो हात फेरि मेरो फ्र्याक्चर भयो केटा हो, त्यहाँ बिस्तारै गर्छ फुटसल खेल्दाखेरि। अब सन्चो हुन्छ होला छिटै। म चाहिँ अब घुम्न जाँदैछु केटा हो, शनिबार लाङटाङ एक्स गोसाइकुण्ड। त्यतिखेर चाहिँ नयाँ नयाँ भिडियो आउँछ, ट्याक्क भेट्नुपर्छ। नयाँ नयाँ भिडियो आउँछ, लाङटाङ गोसाइकुण्डको ट्रेकिङको सबै भाग आउँछ, मिठो तरिकाले आउँछ, ट्याक्क केटाहरू सब हेर्नुपर्छ है। मैले चाहिँ अहिले फेरि मेरो हात फ्र्याक्चर भएको थियो नि, हल्का रेस्ट गरेको थिएँ, अहिले हल्का कामले गर्दा नि भिडियो हाल्न पाएको थिएन। आज धेरै पछि भिडियो हाल्दैछु। ट्याक्क पारामा सर अहिले बाटो अक्का भयो। एउटा चाहिँ ब्याड न्युज छ केटा हो है, मेरो हाम्रो बेङ्गापालको घर चाहिँ भत्किँदैछ यार, सब घर यार। अब बिहिबारबाट सबै भत्काउँदाखेरि रोड साइडको पानीले अब नियमअनुसार चल्नै पऱ्यो होइन केटा हो। त्यहाँदेखि केटा हो त्यत्रो लगानी गरेर खोल्यो, लास्टमा अब होटेल भत्किँदैछ। अब अलि समय लाग्छ केटा हो है, हाम्रो होटेलमा आउने कस्टमरहरूलाई ट्याक्क अब हल्का टाइम लाग्छ रेस्ट हुनलाई, त्यतिखेरसम्म माया देखाइदिनु होला। साइड लाइन नै हुन्न क्या स्कुल बसमा। जाँदैछु म दोकानतिर, आज शनिबार। सब डबल लेन त हो के अरे, सबै यहीबाट हिँड्दैन केटा हो। ल केटा हो, कृष्ण भाइ खबर? हामीसँग भाइ आइसक्यो होइन, भाइको नाम के हो? सरोज के सुवेदी? सुवेदी हो, म सुवेदी हो के? मेरो नाम सुशील सुवेदी। कति क्लासमा पढ्छौ? भिडियो बनाउन आउँछ? ए मोबाइल यसो समात ल है। ल
9।
अगाडि देखाऊ है एकचोटि है। कति क्लासमा अरे?
9।
हजुर। स्कुल बस फर्क्यो हो? कति लिन्छ नि भाडा? मैले त 50 रुपियाँ लिन्छु नि फेरि, मैले त 50 रुपियाँ लिन्छु है, लिन्छौ? दाम छ भाइ है। ए अगाडि देखाऊ यसरी अगाडि मलाई होइन, बाटोमा देखाऊ है। मैले भ्लग बनाउँछु कि भाइ, बेलुका गएर हेर है। शिशिर सुवेदी छ है, बेलुका 7 बजे आउँछ है। जाम भयो भाइ यार है। भाइको गर्लफ्रेन्ड छ कि छैन त नि भाइ? गर्लफ्रेन्ड छ कि छैन? छ होला। मैले सधैँ छोडिदिन्छु कि एउटा एउटा साथीलाई, तिमी जस्तो सानो सानो भाइहरूलाई छोडिदिन्छु कि मैले सधैँ। फेरि जो पायो त्यहीसँग त बस्नुहुन्न है, गाडी साडीमा आयो भने म छोडिदिन्छु भनेर नि बस्नुहुन्न। भिडियो राम्रो आहा, भिडियो राम्रो आहा। तिम्रो घर चाहिँ कहाँ? ए।
गाउँ चाहिँ कहाँ हो नि? पर्वत। होमवर्क गर्यो सबै? अमर सिंह। आफूले बाइक बेचेको केटा हो, अब अरूको बाइक बेच्दा रहर लाउँछ क्या नि हो। रौनु रह्यो मलाई जिआरसीको त केटा हो। सधैँ यतिखेर हो, मलाई कुरेर बस है, म यहीँबाट आउँछु सधैँ यतिखेर। दसैँ तिहार छुट्टी भयो, भैलो खेल्यौ? कति उठायो नि पैसा? ए आमा, क्यारे नि त पैसा एकजनाले 570 हो। गर्लफ्रेन्डसँग घुम्न जाने होला नि अब? होला होला। भाइसँग मिठो गफ हान्दै हिँडेछ केटा हो होइन। अमर सिंह। कति बजे छुट्टी हुन्छ? 4 बजे? कति वर्ष भयो र तिमी? म नि 14, हाम्रो साथी रहेछौँ भाइ यार। म नि 14 हो क्या? हो, दोस्त भन मलाई। मसँग लाइसेन्स कहाँ त नि छैन। जाम केटा जाम। उता अगाडि देखाउ त भाइ, जाम देखाउ, जाम जाम कस्तो भइरहेको छ। एक दुई शब्द हान न भाइ।
हजुर?
एक दुई शब्द हानिदेऊ त। दाइले नि अगाडि बढाएर यहाँबाट त छिर्दैन यार, यता खाली भइसक्यो।
ल भाइ बुम, ल ल।
Thank you.
ल ल है भाइ, ल ल ल, भाइलाई छोडेर अब दोकानतिर चल्ने। यसै गरी म दोकान आइसकेँ, म अब गोदाम जाँदैछु। हाम्रो पन्थी गल्लीको होलसेल पसल। लगेर गोदाम, सामानको कमी छैन है लाइफ स्टाइलमा। फेरि सामानको कमी छैन है, सामानको कमी छैन। वाइल्ड छ सामान त। सब चाइनाको सामानहरू। दसैँमा आउनु पर्ने सामान केटा हो, भर्खर आयो, भर्खर भन्दा नि तिहारपछि आयो दसैँमा आउने सामान। अहिले रहन्थेन, अब यो गर्मीमा बेच्ने टक्क लगाएर। त्यो पनि अहिले बाहिर जाने धेरै छन्, आइरहन् सामान त। गोदाम चाहिँ मिलाउनु पर्ने भयो यार, जस्तै भयो। ज्याकेटहरू स्टक छ, पार्का सार्का पफरहरू, हुडी नेकेटको ज्याकेटहरू, जुत्ता धरी छ यहाँ, सब सामान स्टकमा केटा, कमी छैन सामानको। मेरो अस्ति शरीर रहेछ यसको, फेरि ठ्याक्कै मिलेको नयाँ कटिङ केटा हो यार। कस्तो छ कटिङ दादाको, यो चाहिँ कटिङ हानिदिएको नयाँ ब्लेजर चाहिएको केटा, बिहा स्याहामा लाउन छ भने पिङ्की सिङ्की ग्रिन स्क्रिन सब छ। लङ कोट धरी छ है केटा हाम्रोमा। फेरि ज्याकेट छ, फक्स लेदरमा ल्याएको नयाँ ज्याकेट छ, पफर छ, पार्का छ, डेनिमको हुडी छ चिनोला सुपर ड्राईको सेटमै छ, डाउन ज्याकेटहरू छ, सहरको ज्याकेटहरू छ, पार्का छ, छ हाफ चेन स्वेट छ, एसएसको जुत्ताहरू छ, हाफ चेन स्वेटहरू छ, स्वेटरहरू छ यहाँ, यहाँ हुडीहरू स्टकमा छ, यहाँ पोलोको हाफ चेनवाला छ केटा हो, हाफ चेनवाला छ है, सब छ, सब छ लाइफ स्टाइलमा सब छ है केटा हो। तलदेखि माथिसम्म पर्फेक्टवाला कपडाहरू छ। ए ट्याक्क पारामा गोदाम चाहिँ जस्तै छ, मिलाउनु पर्ने छ। कन्भर्स ए चप्पलहरू छ है, एडिडासको ओजी चप्पलहरू यहाँ। कन्भर्सहरू 500 रुपियाँ केटा हो, 500 रुपियाँमा कन्भर्स है। दादाले रक्तदान हानेको थियो केटा हो, यहाँ फेरि पोस्टर सहित छ, शिशिर सुवेदी। यहाँ मामाको, यहाँ मेरो समाज सेवाधरी गर्छ नि दादाले। फेरि के के हो केटा हो, के हो अब केटा हो, ट्याक्क लाइट डाउन ज्याकेट लाउने यस्तो, यो चाहिँ हेभी भयो, लाइट डाउन ज्याकेट लाउने यस्तोमा ट्याक्क, अनि जुत्ता लाउने ट्रेकिङ सरर। यो हो कि यो एकदम पातलो छ तर दामी छ। यो लगाएर चाहिँ ट्रेकिङ जाँदाखेरि चाहिँ यो लाउनुपर्छ। के देखाउँ केटाहरूलाई, केही छैन। मेरो पेन्टिङ केटा है, मन पर्छ कि पर्दैन होला, आफै हानेको है, मैले डिजाइन गरेको, आफैले ड्रइङ गरेको। यो चाहिँ पन्थी गल्ली भयो। हाम्रो चाहिँ पन्थी गल्लीमा होलसेल छ, विशाल बजारमा चाहिँ ट्याक्क रिटेल छ। अब हजुरहरूलाई पसलको लागि सामान चाहियो, कसैको पसल छ भने चाहिँ एकदम मिलाएर हुन्छ है, सबै चाइनाको सामानहरू हुन्छ हामीसँग। अरू जस्तो इन्डियन सिन्डियन हुँदैन, यताउता हुँदैन, टक्क चाइनिज सामान हो। चाहियो भने सम्पर्क गर्नु होला, आउनु होला पन्थी गल्ली, क्यास लिएर आउनु होला, क्यास लिएर सामान हाल्नु है।
त्यो कहाँ जान्छ थाहा छैन।
तिहार सक्यो होइन है केटा हो।
घुम्दैन के भाइ यो? सम्म चाहिन्छ के हो? सम्म चाहिन्छ के हो त?
यहाँ कति घुमाउँछ नि।
होइन त डेन्जर घुम्छ नि। यो अलि भएन, सम्म भएको भए धेरै घुम्थ्यो कि।
आगोले त।
ठाउँ भएन नि यो। तर यो लामो छ क्या, धेरै बेर घुम्छ।
कसरी घुमाउनु त दाइ त्यसलाई अनि? त्यो त महाराजले घुमाउने नि। यो चाहिँ के हो? यो बालम न।
अँ खै त यो त त्यो ह्याप्पी बर्थडे वाला है क्या। खै यहाँ बाल त भाइ लाइट स्कुटर उसको बाले। त्यो अर्को छ क्या त्यो त यता यता यताबाट अगाडिबाट।
ए हो।
यो त भारी। त्यो त हातमा लिएर होला कि।
हात भाँचिसक्यो यार।
अँ।
बिरालो।
बिरालो कहाँ बाघ हो?
के उल्टो भयो क्या?
बाघ त यहाँ छ त अनि।
उल्टो भयो क्या हो? दुईतिर त्यहाँ छ कि होइन?
यहीँ छ यो।
यसलाई यस्तो भाँचेर।
के गर्ने त भाँचेर रही रही घुमाउने हो।
अँ यार। होइन कि तर यो अँ।
बारुद खस्न लाउनु उताबाट सर्केलाखेरि।
बारुदै रहेछ तर यो बारुद बल्ने हो।
दाइको हात।
ए बारुदै रहेछ यो त, डेन्जर हुँदो रहेछ।
यो त बर्थडेमा काम लाग्यो रहेछ दाइ।
बर्थडेमा तर पोल्छ नि भाइ यो त, त्यो त हुँदैन नि हेर त।
यहाँमा।
यो त हात त पुरै बारुद भएर रहेछ नि। तपाईँको त्यो भाँचेको बारुदले हो क्या दाइ?
हो।
ए ल होइन त।
पोल्छ नि त स्कुटरको।
आगो है।
Happy birthday.
सकियो त दाइ।
बिचमा टुट्यो नि त, त्यही भएर फाल्दै।
ह्याप्पी बर्थडे मिचु।
त्यो घुमेन, हेर त घुमाइदिनु हुन्थ्यो।
त्यो त रोडमा मिठो चाहिन्छ कि।
अँ सम्ममा कि।
ल केटा गुड मर्निङ है। यस ट्याक्क ससेज बनाउँदै भाइहरू बिचरा।
त्यस्तो कि
ट्याक्क।
यस्तै छ।
कलाहरू कलाको कमी छैन।
कला र गला भएपछि होइन केही चाहिन्न कि जिन्दगी, एभरेस्ट पनि चढिन्छ।
सोच छ छिटो केटा है। एभरेस्ट र लोत्से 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 हान्ने सोच छ 20 आवर्समा।
लोट्से त्यो बेरोजगार।
यहाँ भाइहरू सब मुचीहरू सब मुची खाइदियोहरू छन्।
केही गर्नु।
मिलान त काले हावे मिलान त सबलाई।
त्यसले बनाएको।
जान सानो अन्डा बोइल गरेर आइज। अन्डा बोइल गरेर आइज।
सोध्दै।
भन्नु मुजी एक कुन्टल अन्डा त हान्नु पऱ्यो नि मुजी यार। जिगो जिगो अन्डा नि हाल्नु। सानो अन्डा बोइल गर, एउटा भाँडामा पानी हाल अनि अन्डा हालिदे।
भन ससेज बनिँदैन।
नुन हालेर उयो त्यही ससेज र अन्डा हान्ने कि जानु त्यति गर्न त।
सबलाई सब मसीहरू खाइदिने। अन्डा उसिन्ने मिचो अन्डा त्यहाँ।
मेरो।
मेरो के?
टाउको दुखाउँछ यार केटाहरूले।
अन्डा कहाँ हो?
त्यसलाई ल्याएर उसिन्ने भन्न।
छोडिदियो, अन्डा नै खानुपर्छ।
काम गर्नु कहिले गुइठे।
बाबुको नाम के अरे? लालबहादुर होइन? ऊ कहाँ हो? केमा उसिन्ने?